हेलो एभ्रिवान, आज हामी क्लास 10 को एक्सपोनेन्सियल इक्वेसन प्र्याक्टिस बुकको 10.2 क्वेसन गर्दैछौँ। 10.2मा चाहिँ if a is equals to b power c, b is equals to c power a and the c is equals to a power b छ, prove that the ABC is equals to 1 prove गर्नु छ हामीलाई। यो हाम्रो गिभन भइहाल्यो। जस्तै हामीले यही गिभनबाटै सुरु गर्दा पनि हुन्छ। जस्तै a is equals to BC लियौँ हामीले। अब के गर्नुपर्छ भने यो ए छ, यहाँ बी छ बेस, भनेपछि यो दुइटै बेसलाई एउटै बनाउँछौँ कि हामी। एउटै बेस बनाउँदाखेरि चाहिँ के गर्नु पऱ्यो भने जस्तै ए को ए नै राख्यौँ हामीले। अब ए बनाउँदैछौँ। जस्तै बी भनेको चाहिँ के हुन्छ भन्दाखेरि बी भनेको सीको पावर ए भनेपछि बी भनेको सीको पावर ए भयो अनि यो सीको सी भइहाल्यो। भनेपछि सी भनेको चाहिँ बी ए बी भनेको चाहिँ सीको पावर ए भयो, को पावर सी भयो। त्यसै गरी हामीसँग सी छ, सी भनेको ए को पावर बी भयो, सी भनेको ए को पावर बी भयो। अनि त्योपछि हामी एसीको एसी नै छ। भनेपछि हाम्रो ए को पावर बी अनि को पनि पावर एसी छ भनेपछि ए को पावर एबिसी भयो। भनेपछि यहाँनिर वान छ, यो ए ए काट्यो, one is equals to ABC भनेपछि हाम्रो एबिसी भनेको वान चाहिँ यसरी आउने भयो त। त्यसै गरी क्वेसन नम्बर बीमा x A is equals to y अनि YB power is equals to Z अनि ZC is equals to x, prove that ABC is equals to 1। भनेपछि हामीले अब के प्रुभ गर्नु पऱ्यो भने एबिसी भनेको चाहिँ वान हो भने चाहिँ ए एक्सको power a is equals to y छ। अब हामीले एक्सको पावर ए भनेको why is equals to ए को पावर एक्सको पावर ए लेख्न पनि पाइयो। यसलाई यता, यसलाई यता राख्यौँ हामीले, वाइको वाइ भयो। एक्स भनेको ठाउँमा चाहिँ अब हामीले के गर्न पायौँ भने एक्सको भ्यालु जेडको पावर सी छ भनेपछि यो एक्सको ठाउँमा चाहिँ हामीले जेड सी राख्यौँ अनि यो ए को ए छ भने चाहिँ ए को ए नै भयो। भनेपछि पावर पावर मल्टिप्लाई हुन्छ, सी इन्टु ए भनेको एसी भइहाल्यो अनि वाइको वाइ भयो। अब जेडको ठाउँमा यो जेड भनेको हाम्रो वाइको पावर बी छ भनेपछि जेड भनेको वाइको पावर बी भयो अनि एसीको एसी नै भयो भने चाहिँ वाइको पावर के हुने भयो भने बिएसी भनेको एबिसी भयो। भनेपछि अब वान भयो, why why काट्यो, one is equals to ABC भयो। एबिसीको भ्यालु चाहिँ कति हुने भयो भने वान। हामीले यसरी प्रुभ गर्न सक्यौँ। त्यसै गरी सीमा एक्सको पावर टेन ए, वाइको power ten b, XB into YA is equals to 100 छ, prove that AB is equals to one छ भने चाहिँ हामीलाई यो दिएको छ भने एक्सको बी वाइको be is equals to 100 लियौँ। एक्सको पावर ए बी भनेको ठाउँमा एक्सको ठाउँमा हामीले टेन ए लेख्यौँ। जस्तै यो एक्सको ठाउँमा चाहिँ टेन ए लेख्यौँ, बीको बी भइहाल्यो। वाइको ठाउँमा चाहिँ हामीले के राख्यौँ? टेन बी राख्यौँ। टेन वाइको ठाउँमा चाहिँ टेन बी राख्यौँ अनि ए को ए नै राख्यौँ। भनेपछि टेनको पावर एबी भयो, यहाँ पनि टेनको पावर बी एबी भइहाल्यो। टेनको पावर एबी इन्टु टेनको पावर एबी भनेको टेनको पावर एबी प्लस एबी भनेको हाम्रो टेन टेन काट्यो, AB plus AB is equals to two भइहाल्यो। 100 भनेको टेनको स्क्वायर भइहाल्यो। भनेपछि एबी प्लस एबी भनेको two AB is equals to two भयो। टू उता डिभाइड गर्दा टू बाई टू गर्दाखेरि वान आउने भइहाल्यो। त्यसै गरी डीमा हामीसँग ए को power a is equals to 5x, b is equals to 5y and the ay bx is equals 25 छ। यहीबाट सुरु गर्छौँ हामी। AY bx is equals to 25 छ। यहाँ 25 छ भने फाइभको पावर, सबैलाई फाइभको पावरमा लान्छौँ हामी। ए भनेको हामीसँग फाइभ एक्स छ, फाइभ एक्स भयो, वाइको वाइ नै भयो, इन्टु बी भनेको हामीसँग फाइभ why भयो अनि पावर एक्स भयो। फाइभ 25 भनेको फाइभको स्क्वायर भयो। भनेपछि फाइभको power x y five x y, फाइभको पावर why x भने चाहिँ एक्स why, फाइभको पावर एक्स why, फाइभको पावर एक्स why भनेको फाइभको पावर टु एक्स why लेख्दा पनि भयो, नत्र फाइभ फाइभ काट्यो, एक्स why plus x y भनेको टु एक्स why, टू उता गएर डिभाइड हुन्छ, एक्स टू टू डिभाइड गर्दाखेरि एक्स वाइको भ्यालु चाहिँ कति आउने भयो भने वान आउने भयो।